ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि बैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। बैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् 25 अध्यायको पावन कथा प्रसङ्गलाई श्रवण गरौँ। समादरणीय दर्शक महानुभावहरू, हामीले पावनाति पावन कथा प्रसङ्ग श्रवण गर्दै गर्दै अब बैशाख महात्म्यको अन्तिम अध्यायमा प्राप्त भएका छौँ। श्रुतदेव महामुनि भन्नुहुन्छ, हे राजेन्द्र, वैशाख महिनामा शुक्ल पक्षका पूर्णिमासम्मका अन्तिम जुन तीन तिथिहरू हुन् ती अति कल्याणकारी पवित्र तिथिहरू हुन्। सम्पूर्ण पापलाई नाश गर्ने अन्त्यका ती तिथिहरू पुष्करिणी कहिन्छन्। वैशाख महिनामा जो मनुष्य महिनाभरि नै पूर्ण स्नान गर्न असमर्थ छ, उसले यी तीन तिथिहरूमा स्नान गर्यो भने महिनाभरि स्नान गरेको फल पाउँदछ। सबै देवताहरूले त्रयोदशीमा गर्जिएर त्यस दिनलाई पवित्र भन्दछन्। चतुर्दशीमा यज्ञ गर्ने भएका देवताहरूले यस दिनलाई पवित्र मान्दछन्। पूर्णिमाका दिन विष्णुका साथमा रहेका पर्व र तीर्थहरू ब्रह्महत्या गर्ने र मदिरा पान गर्नेलाई पनि पवित्र पार्ने भएका छन्। उहिले वैशाख शुक्लको एकादशीमा नै कल्याणकारी अमृत उत्पन्न भएको थियो। द्वादशीका दिन विष्णुले मोहनी रूपले त्यस अमृतलाई रक्षा गर्नुभएको थियो अथवा दैत्यहरूद्वारा बचाउनु भएको थियो। यो अमृत भगवानले त्रयोदशीमा देवताहरूलाई पिलाएका कारण देवताहरूको विरोधी दैत्यहरूलाई चतुर्दशीमा भगवानले नाश गर्नुभएको थियो। पूर्णिमाका दिन देवताहरूलाई आफ्नो साम्राज्य प्राप्त भएको थियो। त्यसैले असाध्य खुसी भएका, प्रीतिले आँखा खिलेका देवताहरूले यी तीन तिथिहरूलाई वैशाख महिनाका शुभ तिथिहरू मनुष्यले पाप नाशिदिउन्, उनीहरूलाई शाखा सन्तान सोचे सम्झेका आकेताएका कर्म परिपूर्ण बनुन् भनेर वरदान दिएका थिए। जो अधम मनुष्य सम्पूर्ण वैशाख महिनाभरि स्नान गर्दैन, उसले यिनै तीन तिथिमा नुहाएर पनि पुरै फल प्राप्त गर्न सक्दछ। पितृ र देवताको उद्देश्य गरेर जसले दही अन्न आदि दान गर्दैन, त्यो मनुष्य पिशाच योनिमा जन्मने कल्पको प्रलय नभएसम्म पिशाचै भइरहनुपर्छ। महिनाभरि नियममा रहन नसक्नेले यी अन्तिमका 3 दिन मात्रै पनि वैशाखको धर्म गर्यो भने त्यसै 3 दिनका धर्मले वैशाखभरिको पूर्ण फल पाएर भगवान श्रीहरिको मन्दिरमा रमाउन पाउँदछ। अवश्य नै त्यो व्यक्ति सन्तान नभएको, आयु छुटिएको, कल्याण रहित भएको हुनेछ, जसले यस समयमा यी पुण्य सेवा र सत्कारका कर्महरू गर्दैन भने। जो गृहस्थी यी 3 दिन आफ्ना कुटुम्बहरूलाई भोजन गराउँछ, यो 3 दिन अश्वमेधको फल प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन। जो मनुष्य यी 3 दिन विष्णु सहस्रनामको पाठ गर्छ भने त्यसका पुण्यको फल बर्खान्न अथवा स्वर्गमा या पृथ्वीमा को बखान्न सक्छ र?
कसैले पनि सक्दैन। जसले आफ्नो समस्त ऐश्वर्यले भगवानको मधुसूदनको पूजा गर्छ भने युग र कल्प आदिको नाश हुँदा पनि त्यसका पुण्यहरूको क्षय हुँदैन। वैशाखी पूर्णिमामा नदी तलाउहरूमा स्नान गरेर कसैले वृक्षोत्सर्ग गर्दछ भने त्यो मनुष्य बालबच्चाले परिपूर्ण भएको समस्त अकाल मृत्युहरूलाई नाश गरेर परलोकलाई प्राप्त गर्ने हुन्छ। भगवान सूर्य उदय हुनुभन्दा पहिले मिरमिरेमै घर बाहिर रहेका नदी तलाउमा स्नान गरेर तुरुन्तै पापरहित पुण्यशाली निर्मल भएको भन्दछ। यस्ता प्रकारले पापी मनुष्यहरू आफ्नो पापरूपी मल हामीमा छोडिदिन्छन्। तिनीहरूले छोडेको हामीहरूको त्यो पाप कसरी जाला भन्ने चिन्ताले तीर्थहरू हरिबाटौँ गएर शरणमा आएका शरण विभु भगवानलाई धेरै स्तोत्रद्वारा स्तुति गरे। पछि देवताका पनि देवता, जगतका नाथ, सारा समूह पाप समूहहरूलाई नाश गर्ने भगवान पापी मानिसहरू हामीमा आएर नुहाएर सारा पाप जति बगाइदिन्छन्। प्रभु, हामी कसरी उद्धार हुन्छौँ भन्दा सूर्योदयभन्दा पहिला जसरी पापदेखि छुटकारा भएका मनुष्यहरूले तिमीहरूमा छोडेका त्यो पाप नुहाउनेछन् र तिनीहरूमा रहोस्। यस्ता प्रकारले भगवान विष्णुले आशीर्वाद दिनुभएको हुन्छ। र विशेष गरी अन्तिम 3 दिनमा विष्णुको आज्ञा अनुसार सूर्योदयभन्दा पहिले प्रातः स्नान गर्छन्, त्यसै पाप समूहलाई त्यागेर निर्मल कञ्चन रूपमा प्राप्त हुन्छन्। वैशाखका अन्तिम 3 दिनमा पनि जो नुहाउँदैन, स्नान गर्दैन भने यस्तो पापीहरू कोही पनि हुन्न भनेर बताउनुभयो। उहिले उहिले पनि मनुष्यहरूलाई भलो होस् भन्ने इच्छाले सबै ऋषिहरूले यो पाप नाश गर्ने वैशाखको महात्म्यलाई अलि अलि मात्र वर्णन गर्नुभएको थियो। हे राजन, नसकिने हुनाले सुरुदेखि आखिरसम्म त कसैले पनि वर्णन गरेको छैन। त्यसकारण तपाईँ पनि वैशाख महिनामा दान आदि असल कार्यहरू गर्नुहोस्। त्यस पुण्यले शक्ति, भक्ति र मुक्ति दुवै पाउनुहुनेछ, यसमा कुनै पनि प्रकारको संशय छैन। मैथिल राजालाई बुझाएर राजासँग आज्ञा लिएर श्रुतदेव जाने मन गर्न लाग्नुभयो। त अत्यन्त खुसी भएर आँसु डबडबाउने आकुल हेराइ भएका ती राजर्षि श्रुतकीर्तिले आफ्नो कल्याणका लागि ऋषिलाई पालकीमा बसाएर सहर प्रदक्षिणा गराई अति राम्रो उत्सव गराएर चारै अङ्गवाला सेनाले शहीद भएर स्वयं आफू पनि पछि पछि गए अनि अन्तपुरमा लगेर सब प्रकारका ऐश्वर्यले जस्तै वस्त्र अलङ्कारहरूले गाई भूमि तिल सुन आदिले पूजा गरी परिक्रमा गरी हात जोडेर अगाडि रहे। तब तेजस्वी ठुला यशस्वी श्रुतदेव मुनि सन्तुष्ट भएर प्रसन्नतापूर्वक आफ्नो धाममा जानुभयो भन्ने पावन कथा प्रसङ्ग नारद महामुनिले अम्बरीश नाम गरेका राजालाई श्रवण गराउनुभयो। भन्नुहुन्छ देवर्षि नारद, हे अम्बरीश, सुन्नाले सबै पाप नाश हुने, सबै सम्पत्ति मिल्ने उत्तम यो आख्यान तिमीलाई मैले यस किसिमले विस्तारपूर्वक सुनाएँ। त्यसले गर्दा भुक्ति र मुक्ति अनि ज्ञान र मोक्ष दुवै पाउनेछौ। नारदको यस्तो महान वाणी सुनेर महायशस्वी अम्बरीश बाहिरी चहल पहलले रहित एकाग्र चित्तका हुँदै भित्रैदेखि खुसी भएर भुइँमा लट्ठी जस्तै दण्डवत शिरले नमस्कार गर्न लाग्नुभयो। फेरि सारा ऐश्वर्यले ती नारदलाई पूजा गरेर अम्बरीशले पूजा गरिएका भगवान नारद मुनिले अम्बरीशसँग बिदा मागेर अरू नै लोकमा जाँदा हुनुभयो, किनकि ती बुद्धिमान श्रापले गर्दा एकै ठाउँ बस्न सक्नुहुन्न थियो। राजर्षि अम्बरीश पनि नारद महामुनिले बताएका ती कल्याणकारी धर्महरूलाई गरेर निर्गुण परमात्मामा विलीन भए। सुतजीले भन्नुहुन्छ, पाप नाश गर्ने, पुण्य बढाउने उत्तम आख्यान जो मनुष्य सुन्दछ अथवा पढ्दछ भने त्यो परम गतिमा प्राप्त हुन्छ। यसमा कुनै पनि प्रकारका संशय छैनन्। हे शौनक महामुनिहरू हो, जुन मनुष्यहरूको घरमा बैशाख महात्म्यको लिखित पुस्तक रहन्छ तिनीहरूका लागि मुक्ति त आफ्ना हातमा रहन्छ। फेरि बैशाख महात्म्य सुनायो भने केही भन्ने कुरै छैन, त्यो त सरासर मुक्त भइहाल्छ भन्ने पावन कथा प्रसङ्ग। हामीले पनि यो महिनाको पावन विषयवस्तुहरूमा अम्बरीश र नारदका संवाद, स्कन्द पुराणको बैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई हजुरहरूले श्रवण गरेर साथ दिनुभयो। यसका लागि हजुर सबैलाई हार्दिक हार्दिक आभार, साधुवाद। यो गौरव बाबु युट्युब च्यानलमा रहेर हजुरहरूले च्यानललाई सब्सक्राइब गर्दै गर्दै लाइक र सेयर गरेर अति धेरै आत्मीयजनहरूले मन पराइदिनु भयो, माया गर्नुभयो। कमेन्टको मार्फतद्वारा लाइक, सेयर र सब्सक्राइब गरेर हजुरले गर्नुभएको सहयोगप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्दै अब आउँदो कार्तिक महिनाको मास महात्म्य, माघ महात्म्य आदिलाई यहाँहरूका साथमा ल्याउने र यस्तै यस्तै प्रकारका दिव्याति दिव्य कथाहरू हाम्रा संस्कारमा रहेका, लुकेर रहेका सबै प्रकारका महिमाले भरिपूर्ण र परिपूर्ण भएका कथाहरू यहाँहरूका माझमा ल्याउने बाचा गर्दै शुभ आशीर्वाद सबैलाई प्रदान गर्दै भगवान मधुसूदनले सबैको इच्छा र कल्याण गर्नुहोस्। सोचे सम्झेका हाकेताएका कर्म परिपूर्ण बनुन् भन्ने कामनाका साथमा बैशाख महात्म्यका पावन कथा प्रसङ्गबाट म वाचक पण्डित लक्ष्मीप्रसाद भण्डारी पनि बिदा हुन चाहन्छु। हरि शरणम।